सरप्राइज! अन्त केटो आउँछ, छोरो आउँछ, अन्त यो चाहिँ फिल्मी किरोमा स्वागत छ भनेर सोचिरहनु भएको थियो होला। आज केटो अलिकति कता व्यस्त छ भनेर भन्दै थियो मलाई चाहिँ। अन्त अब कता गयो गयो, कार्यक्रम त अब चलाइदिन पर्यो, यति बेर भइसक्यो, केटो आउँदै आउँदैन, अब आफैले भने हानिदिन पर्यो भन्ने हिसाबले चाहिँ ट्याक्क आए। फिल्मी किरो हेरेर बसिरहनु भएको छ, संसारभर एकदमै चर्चित कार्यक्रम। त्यसमाथि पनि अझै छोरोले भन्दा पनि यो बाउले चाहिँ अन्तर्वार्ता लिएको तपाईँहरू धेरैले मन पराइरहनु भएको छ, एकदम खुसी लाग्यो। अन्त कमेन्ट समेन्ट गर्नु होला। अन्त अब कार्यक्रमको नियमअनुसार त जानु पर्यो। सुरुवातमा ल मैले पनि भन्दै फिल्मी चक्कर। आहा, यो फिल्मी चक्कर कुराकानी गर्दाखेरि चाहिँ अहिले हाम्रो यो फिल्म इन्डस्ट्रीको चाहिँ के चलिरहेछ भन्दाखेरि चाहिँ यो एकदम हिरो हिरोइनी बिचहरूको चाहिँ एकदम चाहिँ झगडा परे जस्तो पनि लाग्छ। अन्त उता एउटाले चाहिँ अलि अस्ति केटोले कुरा गर्दै थियो, हामीले चाहिँ फिल्म चाहिँ के भन्छ यो डेटा रिलिज गर्ने भनेको अर्कोले आएर जुदाइदियो भनेर उनीहरूको झगडा परिराखेको छ। फेरि अर्कोतिरको झगडा, फलानीले फेसबुक स्ट्याटसमा फलानोलाई चाहिँ एकदम चाहिँ फलानीलाई प्याच प्याच हानि गरेर लेख्यो भनेर चाहिँ फेरि एक थरीका चाहिँ पत्रकार हो कि पत्रकार भनाउँदाहरू उनीहरूले पनि फेरि चाहिँ के लेखाएको छन् भन्दा समाचार बनाएर चाहिँ दुईजनाको झगडा पार्ने गरिदिइराखेका छन्। यसो मिल्ती हुने पनि त बनाइदिनु पर्यो नि कहिले, त्यो छ। फेरि उतापट्टि फिल्मलाई हेरेर जुधेका एकैचोटि चार चारवटा फिल्म, यो गएको हप्ता पनि चार चारवटा चाहिँ अस्तिबाट चार चारवटा फिल्म लगाएका छन्। उता हिन्दीसँग पनि टक्कर गर्नु परेको छ, अङ्ग्रेजीसँग पनि टक्कर गर्नु परेको छ। त्यो निर्माता अनुहार जाँदाखेरि बिचरा माया लाउँछ, किन त्यसले चाहिँ यसरी पैसा लगानी गरे होला हेर त भनेर चाहिँ त्यो लगानी गर्नेलाई चाहिँ त्यसको घर परिवारले त्यसको समाजले चाहिँ कति गाली गर्छन् होला हेर त, बरु एउटा चाहिँ जग्गा लगानी गरे भए झ्याप्पै एक वर्षमा चाहिँ लाखौँ फाइदा हुन्थ्यो, यो फिल्ममा किन लगानी गरेका छन् भन्ने हुन्छ। उता निर्माताले फेरि यी कलाकारहरू यत्रो चाहिँ पारिश्रमिक दिएर खेला प्रमोसनमा हिँड्दिन्नन्, प्रचार प्रसार चाहिँ हिँड्न पर्छ भनेर अर्को फिल्मको सुटिङ छ भनिदिन्छन् भन्छ। फेरि उता कलाकारसँग यसो कुराकानी गर्यो, यो निर्माताले यही बोल भन्छ, उनीहरूकोमा मात्र हिँड्ने हो, हाम्रो निजी जीवन छैन भनेर उनीहरूले कराएको छन्। यस्तै छ, यही हो फिल्मी चक्कर भन्ने। के गर्ने हो अब, एकैछिन विश्राम लिउँ।